हामी हर्षोल्लासपूर्वक मनाउँदैन, यसलाई कामै छैन, केही स्तरमा सुधार भएको छैन। हामीले यो असोज 3 गते संविधान दिवस के कारणले गर्दा मनाउनु? मेरो देशको धर्म संस्कार संस्कृति तहस नहस भयो, त्यही हुनाले खुसियाली मनाउनु। मेरो देशका युवाहरू वर्षेनी 14-20 लाख नागरिकहरू विदेशमा गएर भाँडा माझेर बसिरहेछन्, दुःख पाएर बसिरहेछन्, कुन बेला एयरपोर्टबाट लास फर्किन्छ थाहा हुँदैन, त्यो खुसियालीमा मनाउनु? अथवा यिनीहरूले मासिक तलब भत्ता सुविधा दुनियाँ लिएर देशलाई अर्थतन्त्रको भार बोकाएर ध्वस्त पारेको उपलक्ष्यमा खुसी मनाउनु? यो संविधान त परिवर्तन हुनुपर्दछ, संविधान मात्रै यो व्यवस्थै परिवर्तन हुनुपर्दछ। यो व्यवस्थाले देशलाई सुखी बनाउँदैन। जति पनि राजनैतिक सिद्धान्त नेपालमा लादिएका छन्, यी लादिएका यी बाहिरबाट आयातित सिद्धान्त हुन्, नेपालको माटो समातेर बनाइएको संविधान होइन। यो नेपाली माटोलाई छोएर भन्ने हो भनेदेखि यसैले नै धर्मनिरपेक्षता जन्मायो। धर्मनिरपेक्ष भनेको धर्म भनेको दायित्व हो। दायित्वदेखि विमुख भएका व्यक्तिहरूको शासन जब हुन्छ अनि कसरी देश सुखी हुन्छ? कसैलाई कुनै प्रकारको दायित्व मतलब छैन। आमा बुवालाई छोराछोरीको प्रति दायित्व भएन, छोराछोरीलाई आमा बुवाको प्रति दायित्व भएन, शासकलाई जनताको प्रति दायित्व भएन, जनतालाई शासकको प्रति दायित्व भएन। हिजो कम कर तिरेर जिन्दगी यापन गरिरहेको थियो, आज जता गयो त्यतै करै कर छ। एउटा विद्यालयमा गरिब बच्चाले पढ्न पाउन सक्ने क्षमता छैन। कोरोना लागेर त्यत्रो महामारी हुँदाखेरि यहाँदेखि लिएर कैलालीसम्म मान्छे हिँडेर गयो, यहाँदेखि लिएर झापा मेचीसम्म हिँडेर गयो। सरकारको हृदयमा कुनै प्रकारको दया पलाएको देखिएन। सिंहदरबार नै हो। सिंह कस्ता सिंह भनेदेखि नरभक्षी सिंह हुन्। यिनीहरूले त जनताहरूलाई देख्ने हुँदैन, क्वाप्लाक्क खानिन्छ। दरबार गाउँ गाउँमा बनायो, अहिले केन्द्र मात्र होइन कि गाउँ गाउँमा भन्न लाग्यो। पार्टीको गुलाम नबन्नुहोस्, किनभने पार्टी सबै गठबन्धनै हुन्। यिनीहरूको कुनै प्रकारको आफ्नो मौलिक सिद्धान्त भनेको रहेन।
हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायसँगको कुराकानी तपाईँहरूमा देखाउन गइरहेका छौँ। रामकृष्ण उपाध्यायज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ यहाँलाई, सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि।
अब भनेपछि तपाईँहरू यो व्यवस्था, यो संविधान चाहिँ हुनु हुँदैन, हट्नुपर्छ भन्नेमा हुनुहुन्छ र अहिले नेपालको संविधान 2072 लागू भइसके पछाडि यस्ता कुराहरू अहिले आइरहेको छ, जसमा धर्मनिरपेक्षता भनेर राखिएको छ। तपाईँहरू हिन्दू धर्म भनौँ अथवा हिन्दू राज्य राखिनुपर्छ, नेपाललाई हिन्दू धर्म भनेर राख्नुपर्छ, धर्मनिरपेक्षता हटाउनुपर्छ भनेर लागिरहनु भएको छ। यही संविधान बनेको अब लगभग लगभग 8 वर्ष पुरा भएको छ। भोलि असोज 3 गते यो संविधानको एकदम हर्षोल्लासका साथ मनाइँदैछ विभिन्न ठाउँहरूमा। तपाईँहरूको चाहिँ के छ?
हामी हर्षोल्लासपूर्वक मनाउँदैन, यसलाई कामै छैन, केही स्तरमा सुधार भएको छैन। जहिलेदेखि यो संविधान जन्मिन पनि 10-11 वर्षै लाग्यो, जन्मेर 10 वर्ष पनि टिक्न पाएको छैन। कुनै जनताको मनमा कुनै प्रकारको शान्तिको अनुभूति छैन। कोरोना लागेर त्यत्रो महामारी हुँदाखेरि यहाँदेखि लिएर कैलालीसम्म मान्छे हिँडेर गयो, यहाँदेखि लिएर झापा मेचीसम्म हिँडेर गयो। सरकारको हृदयमा कुनै प्रकारको दया पलाएको देखिएन। अहिले पनि अर्थतन्त्र तहस नहस बनिरहेको छ। सरकारको कुनै प्रकारको नीति निर्माण एउटा ढङ्गको भएको छैन। अब यी नेताहरूलाई माथिदेखि लिएर तल्लोसम्मको कार्यकर्ताहरूलाई यिनीहरूलाई मासिक तलब भत्ता सुविधाहरू दिनको लागि नै के यो गणतन्त्र आएको हो? यो सङ्घीयताको आवश्यकता के छ? के जरुरी छ?
भने देशमा अहिलेसम्म जनताले गणतन्त्रको अनुभूति गर्न पाएका छैनन्। स्वतन्त्रता गाउँ गाउँमा सिंहदरबार भने जस्तै गरी गाउँ गाउँमा अहिले जति पनि जनताहरूले सेवा सुविधा काठमाडौँ धाइरहनु परेन, गाउँ गाउँमै सेवा सुविधा पाउने भए, स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्तिहरू राख्ने पाउने भए, यो गणतन्त्रले दिएको होइन।
यसो मूल्याङ्कन गर्नुहोस्, केही सुविधामा अन्तर आएको छैन। हिजो गाउँमा सिंहदरबार नहुँदाखेरि 20 रुपियाँमा जन्मदर्ता बन्ने स्थिति आज 500 रुपियाँ भन्दा बढी मूल्य परिरहेछ। आखिर त्यति पैसा त तिर्नै रहेछ, अनि के को सुविधा भन्नु? हिजो कम कर तिरेर जिन्दगी यापन गरिरहेको थियो, आज जता गयो त्यतै करै कर छ। एउटा विद्यालयमा गरिब बच्चाले पढ्न पाउन सक्ने क्षमता छैन, अनि हजुरले गाउँ गाउँमा सिंहदरबार हो, ठिक भन्नुभयो, सिंहदरबार नै हो। सिंह कस्ता सिंह भनेदेखि नरभक्षी सिंह हुन्। यिनीहरूले त जनताहरूलाई देख्ने हुँदैन, क्वाप्लाक्क खानिन्छ। दरबार गाउँ गाउँमा बनायो, अहिले केन्द्र मात्र होइन कि गाउँ गाउँमा भन्न लाग्यो। अहिले गाउँ गाउँमा भ्रष्टाचारहरू मौलाइरहेका छन्। त्यो हुनाले हो उनीहरूलाई सिंहदरबार भनेर मिठो नाम त यहाँ काठमाडौँको सिंहदरबार भन्न चाहिँ भने, तर सिंहदरबार कस्तो भनेदेखि नरपालक र नर संरक्षक होइन कि नरभक्षी सिंहदरबार चाहिँ बन्यो अवश्य। यसले गर्दा कुनै जनताहरूले सुख पाएको भएदेखि हजुरले पनि जाउनु न, जो उनीहरूका पार्टीका कार्यकर्ता जो यो गणतन्त्रलाई सङ्घीयतालाई माध्यम बनाएर तीन प्रकारका प्रादेशिक संरचनाहरूद्वारा दोहेर खाइरहेका छन्, तिनीहरूभन्दा अतिरिक्त अरू कसैलाई सोध्नु कोही पनि सुखी छैन, कोही पनि के अरे आफूलाई प्रसन्न भनेर व्यक्त गर्नै सक्दैन।
भनेपछि अब तपाईँहरूले असोज 3लाई कस्तो दिनको रूपमा चाहिँ मनाउनुहुन्छ, कस्तो दिन मान्नुहुन्छ?
यो राम्रो दिन नै होइन। अब यो जन्मेको ठिकै छैन। यो संविधान जुन तरिकाको 10 वर्ष लगाएर जन्माए पनि तयारी राम्रो भएन। अर्काले तयारी गरिदिएको ड्राफ्टमा भन्ने कुरा पर्याप्त रूपमा सुनिएको पनि छ, पक्कै पनि त्यसको त्यही केही होला। नभएदेखि नेपाली माटोलाई छोएर भन्ने हो भनेदेखि यसैले नै धर्मनिरपेक्षता जन्मायो। धर्मनिरपेक्ष भनेको धर्म भनेको दायित्व हो। दायित्वदेखि विमुख भएका व्यक्तिहरूको शासन जब हुन्छ अनि कसरी देश सुखी हुन्छ? कसैलाई कुनै प्रकारको दायित्व मतलब छैन। आमा बुवालाई छोराछोरीको प्रति दायित्व भएन, छोराछोरीलाई आमा बुवाको प्रति दायित्व भएन, शासकलाई जनताको प्रति दायित्व भएन, जनतालाई शासकको प्रति दायित्व भएन, जनताहरूलाई राष्ट्रको प्रति दायित्व भएन, राष्ट्रमा बस्ने व्यक्तिहरूलाई आफ्नो मातृभूमिप्रति दायित्व भएन। यहाँ त जहाँबाट खान पाइन्छ र दुहुन पाइन्छ त्यस्तो खालको परिवेश र संस्कार कसरी आयो भने दायित्वदेखि विमुख भएका कारणले गर्दा हो। त्यो हुनाले हामी दायित्वदेखि विमुख हुनु हुँदैन। र नामले पनि प्रभाव पार्दछ, नामले पनि प्रभाव पार्दछ। जतिसुकै सज्जन व्यक्तिको नाम पनि यदि गधा भनेर राखियो भनेदेखि हो त्यो शब्दले चाहिँ राम्रो कहिले पनि बुझाउँदैन। त्यो हुनाले नामले अर्थ त राख्छ, त्यही अर्थ अनुसारले नै यहाँ काम भइरहेछ। त्यो हुनाले हामीले यो असोज 3 गते संविधान दिवस के कारणले गर्दा मनाउनु? मेरो देशको धर्म संस्कार संस्कृति तहस नहस भयो त्यही हुनाले खुसियाली मनाउनु? मेरो देशका युवाहरू वर्षेनी 14-20 लाख नागरिकहरू विदेशमा गएर भाँडा माझेर बसिरहेछन्, दुःख पाएर बसिरहेछन्, कुन बेला एयरपोर्टबाट लास फर्किन्छ थाहा हुँदैन, त्यो खुसियालीमा मनाउनु? अथवा यिनीहरूले मासिक तलब भत्ता सुविधा दुनियाँ लिएर देशलाई अर्थतन्त्रको भार बोकाएर ध्वस्त पारेको उपलक्ष्यमा खुसी मनाउनु? त्यो उनीहरूलाई खुसी मनाउने चाहिँ कुन चाहिँ ठाउँबाट छ? र यो कुरा वाक स्वतन्त्रता, वाक स्वतन्त्रता भन्ने कुरा यति पाउनको लागि यति त समयले गराउँदैछ नि, समयले गराउँदै लिएर आउँछ। यिनीहरूले के वाक स्वतन्त्रता भन्दा हो, हामीहरूको वाक स्वतन्त्रता भन्दा पनि उनीहरूको वाक स्वतन्त्रता के भयो भनेदेखि एक नेताले अर्का नेताले गरेको राम्रो कामको कहिल्यै प्रशंसा नै गरेनन्, जहिले पनि गाली गरे। हो उनीहरूलाई यो वाक स्वतन्त्रताको दुरुपयोग गर्न चाहिँ उनीहरूले चान्स पाए। साधारण जनता त बिचरा तडपिएको छ, उसले त केही न केही त बोलिहाल्छ नि। उसले बोलेकोलाई चाहिँ वाक स्वतन्त्रता भनेर भन्न मिल्दैन, उसको आहट हो, उसको चिच्याहट हो।
भनेपछि तपाईँहरू असोज 3लाई कालो दिनको रूपमा घोषित गर्नुहुन्छ, कालो दिनको रूपमा चाहिँ त्यसलाई परिभाषा, त्यसको चाहिँ नाम दिनुहुन्छ।
लगभग त्यसोभन्दा फरक नपर्ला। यो काम छैन। यो संविधान त परिवर्तन हुनुपर्दछ, संविधान मात्रै यो व्यवस्थै परिवर्तन हुनुपर्दछ। यो व्यवस्थाले देशलाई सुखी बनाउँदैन।
जहाँसम्म व्यवस्था परिवर्तनको कुरा छ, अब यो सम्भव छ?
सम्भव त यो नेपालमा धेरै कुरा सम्भव छ।
कसरी सम्भव गर्ने यो? अब यो अहिलेको संविधानलाई हटाएर कुन कस्तो खालको संविधान ल्याउने, अहिलेको व्यवस्था हटाएर कस्तो खालको व्यवस्था ल्याउने?
होइन, त्यस्तो के यो सबै हुन्छ, नहुने कुरा केही छैन। आन्तरिक तयारीहरू भइरहेका छन्, नभएका होइनन्। कस्तो ल्याउने भन्ने कुराको पनि चर्चा आउँछ। पहिला चाहिँ सरकारले सकेसम्म उसले खुब प्रशंसा गरेको यो गणतान्त्रिक संविधानले चाहिँ सुखी बनाउने खालको मानसिकता त हुनु पर्यो नि त। यहाँ सुनकाण्ड यत्रो मचिरहेछ, के अरे के काण्ड छैन यहाँ, जताततै काण्ड काण्ड छ। के काण्डै काण्ड जन्माउनको लागि यो संविधान, यस्तो संविधान पनि राखेर काम छ? काम छैन। अब त जनता जाग्नु पर्दछ।
कस्तो खालको संविधानको आवश्यक पर्छ? 2047 सालको संविधान जस्तै हो?
होइन, होइन, 47 सालको संविधान लाई नै जायज भनेर भन्न पनि धेरै त सकिँदैन। कतिलाई फेरि मेरो बोली तितो लाग्ला। 47 सालको संविधान यदि एकदम राम्रो भएको भएदेखि धर्मनिरपेक्ष जन्माउनेवाला व्यक्तिहरू त्यहाँबाट प्रकट हुँदैन थियो होलान्। त्यस कारणले गर्दा हामीले गएको समयको कुरा र अहिलेको समयको कुरा र भविष्यमा आउने सम्भावित कुराहरूलाई सबैलाई मध्यनजर गर्दै विशिष्ट व्यक्तिहरूलाई अगाडि राखेर तयारी हुन्छ। यसका ड्राफ्टहरू केही तयारी भइरहेका छन्, समय आएपछि बाहिर आउँछ।
कस्तो खालको तपाईँहरू देशमा राज संस्था पुनर्स्थापनाको माग राख्नुहुन्छ? राज संस्था पुनर्स्थापना हुन्छ भनेर त्योतर्फ चाहिँ तपाईँहरूको माग हो अथवा त्यो हुनुपर्छ भन्ने कुरा हो?
अब राज संस्थाको विषय चाहिँ सबैको सहमतिमा के हुन्छ? राजा त म बन्ने होइन, मैले हुन्छ र हुँदैन भनेर होइन।
हिन्दू जागरण नेपालले कस्तो खालको अभियान, कस्तो खालको ड्राफ्ट?
होइन, हामी त्यो यो पक्ष र ऊ पक्ष भन्ने नै छैन। हामीलाई पहिला सनातन धर्मको कुरा हो। धर्म नै भएन भने राजाको आवश्यकता किन? होइन, धर्म नै छैन भने राजाको आवश्यकता नै किन? किनकि धर्म नमान्नेले राजा हटाइदिएका हुन्। हटाएका कारणले गर्दा पहिला धर्मको संस्थापना हुनुपर्दछ। धर्मको संस्थापना, यो धर्ममा आक्रमण हुनु भएन, यहाँको मौलिकता सिद्धिने भयो। यदि राजालाई स्थापना गरेर देशको धर्म संस्कार र संस्कृतिको संरक्षण हुन्छ भन्ने जनताको सबैको अभिमत हुन्छ भनेदेखि हाम्रो के को विरोध हो र? होइन त, राजा राख्दैमा सबै कुरालाई तिलाञ्जली दिनुपर्दछ भनेर यहाँ त बिक्ने र बिकाउने कुरा चल्छ नि। त्यस्तो भयो भनेदेखि फेरि हुनु र नहुनुको के अर्थ रह्यो र?
त्यस कारणले गर्दाखेरि हाम्रो मुख्य हिन्दू जागरण नेपालको त नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने पहिलो टार्गेट हो। त्यस पछाडि
त्यो किसिमले संरक्षण गर्छ उसैको नेतृत्वमा सरकार बनाउनको लागि तपाईँहरू तयार हो।
उसैको नेतृत्वमा, किनभने राजा ल्याउनु र नल्याउनु भनेको राजनीतिक पाटो हो र धर्मको संस्कार, धर्म संस्कारको संरक्षण हुनुपर्दछ भनेको यो अभियानको पाटो हो, हामीहरूको पाटो हो, जनताको पाटो हो। त्यो पाटो दुइटै अलग अलग पाटाहरू हुन्। ती अलग अलग पाटाहरूमा हामीले के विचार गर्नुपर्छ, पहिला धर्म भयो भने पो अनि धर्मको एउटा छुट्टै शासक हुनुपर्दछ भन्ने खालको मानसिकता आउँदछ। हो, त्यो मानसिकतातिर हामी जानुपर्दछ।
कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जति पनि हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो धर्म संस्कार र संस्कृतिको विरुद्धमा कसैले पनि केही काम गर्दछ भने आवाज उठाउने गर्नुहोस्, पार्टीको गुलाम नबन्नुहोस्। किनभने पार्टी सबै गठबन्धन हुन्, यिनीहरूको कुनै प्रकारको आफ्नो मौलिक सिद्धान्त भनेको रहेन, एउटा कुरा। दोस्रो कुरो, जति पनि राजनैतिक सिद्धान्त नेपालमा लादिएका छन्, यी लादिएका यी बाहिरबाट आयातित सिद्धान्त हुन्, नेपालको माटो समातेर बनाइएको संविधान होइन यो। त्यस कारणले गर्दाखेरि नेपालको यहाँ चीनको संविधान लागू, चीनको नीति लागू गरेर, अमेरिकाको नीति लागू गरेर, भारतको नीति लागू गरेर मेरो गाउँ बन्दैन। मेरो उहाँको कुराहरूलाई हेरेर समीक्षा गरेर हाम्रो लागि के उचित हुन्छ भनेर निर्णय गर्नु हाम्रो दायित्व हो। हामी यदि सबैको नक्कलै गर्न थाल्यो भने त हाम्रो त विवेकै रहँदैन नि त। हाम्रो विवेक प्रयोग गर्नको लागि स्वधर्म संस्कार र संस्कृतिको संरक्षण गर्ने, यो राष्ट्रलाई भ्रष्टाचार मुक्त बनाउनको लागि यो सङ्घीयता खारेजी, यो काम छैन यिनीहरूको, यो एकदम गलत छ। यसको विषयमा अब आवाज उठाउनु पर्दछ। यहाँ शासन गर्नको लागि प्रादेशिक संरचनाहरूले पनि कुनै प्रकारको उन्नति भएको छैन, बरु भ्रष्टाचार चाहिँ नीतिगत भ्रष्टाचार गराउनको लागि मद्दत पुगेको हुनाले यिनीहरूको विरुद्ध पनि तपाईँहरूको अन्तर्क्रिया होस्, छलफल होस्, एकजुट होस्। अब साधु सन्त महात्मा गुरुजनहरू, विद्वज्जनहरू, विशिष्टजनहरू उनीहरू अगाडि बढ्दैछन्, उनीहरूलाई साथ समर्थन र सहयोग गरेर यो देशको कि त अवस्था बदल्नु पर्दछ, अवस्था बदल्न यदि सरकार मान्दैन भने व्यवस्था बदल्नेतिर लाग्नु पर्दछ। यही नै सबैको अगाडि म नम्र निवेदन गर्दछु।
हामी तपाईँसँग फेरि आम दर्शकहरूलाई चाहिँ सुशिक्षित गराउने क्रममा चाहिँ जोडिनै रहनेछौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दर्शक महानुभावहरूलाई पनि र सुनौलो खबरका सम्पूर्ण प्राविधिक मित्रहरूलाई, हजुरलाई पनि।